नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज भर्खरै मात्र त्रिवि सेवा आयोगले प्राध्यापक, सहप्राध्यापक र उपप्राध्यापक पदका लागि आन्तरिक र खुल्ला प्रतियोगिताका लागि ठूलो मात्रामा भ्याकेन्सी खुलाएको छ। अब हामी सोही भ्याकेन्सी बारे छलफल गर्दैछौँ। सूचना प्रकाशन मिति कहिले रहेको छ? 2082 2 महिना 21 गते आजकै दिन रहेको छ र यसको फर्म भर्ने अन्तिम समय कहिले रहेको छ? 2082 श्रावण 4 गते रातिको 12 बजेसम्म रहेको छ र यसको वेबसाइट रहेको छ www.tusc.tu.edu.np रहेको छ भने हजुरहरूले teachervacancy.tu.edu.np मार्फत पनि दरखास्त दिन सक्नुहुनेछ। यहाँ भनिएको छ प्राध्यापक आन्तरिक पदका लागि विभिन्न विषयका लागि भ्याकेन्सी खुलाएको छ, हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। र खमा भनिएको छ सहप्राध्यापक आन्तरिक प्रतियोगिताका लागि विभिन्न विषयका लागि भ्याकेन्सीहरू खुलाएको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। गमा भनिएको छ प्राध्यापक खुल्ला प्रतियोगिताका लागि विभिन्न विषयहरूका लागि खुलाएको भ्याकेन्सी हो यो रहेको छ। सहप्राध्यापक खुल्ला प्रतियोगिताका लागि खुलाएको भ्याकेन्सी हो यो। यहाँ आवेदन दस्तुरको बारेमा भनेको छ प्राध्यापक पदका लागि रु 3500 र सहप्राध्यापक पदका लागि रु 3200 आवेदन दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ भनिएको छ। एकपटक बुझाइसकेको दस्तुर फिर्ता हुने छैन र विस्तृत विवरण आयोगको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ भनेर भनिएको छ। अर्को रहेको छ प्राध्यापक र सहप्राध्यापक पदकै लागि विशिष्टको आधारमा खुल्ला प्रतियोगिता भनेर विभिन्न विषयहरूका लागि यहाँ भ्याकेन्सीहरू खुलाएको छ। यसको डेटहरू फरक रहेको छ। एकचोटि हजुरहरू सबैले यसको वेबसाइटमा गएर आफ्नो विषय अनुसार कुनमा हजुरहरूले अप्लाई गर्नुहोस्। यसको डेटहरू राम्रोसँग हेर्नुहोला। यसमा अन्तिम डेट 2082 साउन 6 गते रातिको 12 गतेसम्म मात्रै भनेको छ। यो विशिष्टको आधारमा खुल्ला प्रतियोगिताका लागि रहेको छ। उप प्राध्यापक पद पूर्तिका लागि दरखास्त आह्वान सम्बन्धी सूचना 4 खुल्ला प्रतियोगिता भनेर खुलाएको भ्याकेन्सी हो यो। हरूले राम्रोसँग हेर्नुहोस्। त्यस्तै गरी अर्को रहेको छ उपप्राध्यापक पदको लागि खुल्लाका लागि खुलाएको भ्याकेन्सी रहेको छ। यहाँ विभिन्न विषय अनुसार खुलाएको भ्याकेन्सी छ। एकचोटि हजुरहरूले हेर्नुहोस् राम्रोसँग। दरखास्त आह्वान सम्बन्धी सूचना भनिएको छ उपप्राध्यापकका लागि रु 3000 आवेदन दस्तुर अनलाइन प्रणाली मार्फत बुझाउनु पर्नेछ। एकपटक बुझाइसकेको रकम वा दस्तुर फिर्ता हुने छैन। विस्तृत जानकारीका लागि वेबसाइटमा गएर हेर्नुहोला भनेर भनेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।